सही हो। Yo guys, welcome back to my channel MAGRG। भुतुलेहरू सुतिरहेछ र दिनको सुरुवात गर्दै फ्रेस भ्लगबाट अरे के चाहिँ मुखबाट त फ्रेस निकालौँ न, अझै फ्रेस नभयो भने होइन। ल ठिक छ केटा, आज चाहिँ हामी चाहिँ टक्क रेडी भइसकेको छौँ। धेरै पछि जुत्ता सुत्ता पाइट साइट लाएर बसेछौँ होइन, चट्ट परेर। अनि हिजोको टी सर्ट र अस्तिको टी सर्ट लाएर हिँडिरहेको छौँ। हेरौँ अब आजको दिन कस्तो हुन्छ। त्यहाँदेखि अगाडि चाहिँ भोसडीकाहरूलाई हेरौँ के गरेछ एउटा। यहाँ त कोही पनि छैन मलाई। अर्को लोडा लसुन चाहिँ यहाँ रहेछ। अनि तेरो चाहिँ के भन्छ उस भएन, आज किन नगएको स्कुल?
Last Friday.
Last Friday के हुन्छ भाइ लास्ट फ्राइडेमा? यो मासलाई कहाँको बाहना हो लास्ट फ्राइडे स्कुल नजाने? चुतिया बनाइरहेको छ है। ठग स्कुल, ठग। कुन स्कुल हो त पढ्ने? निलगिरीको ठग विद्यार्थी, ठग स्कुल, भेरी ब्याड। ल ठिक छ केटा। अनि त्यो ह्यान्डसम बोय चाहिँ कपाल काट्न गइस् त? काटिस्? आमामा, त्यही भएर हिरो थियो। यता हेर त, यता पनि लुक्छ। ओ my God, killer. यता रहेछ अर्को भोसडीकेहरू। ओ my God, smile दिएर बसेछ। ओ my God, यो चाहिँ लुकेर हेरेको झन् ए बा भाइहरू त। हाम्रो चाहिँ आजको खाना आइसकेको छ। खानामा रहेको छ हाम्रो नन भेज आलु र नन भेज हो भाइ, नन भेजवाला आलु हो के मुला। एकदम यो चाहिँ हाम्रो डाइरेक्ट दुबईबाट ल्याएको आलु हो। ल ल, खानासाना खाइसकेका छौँ र यहाँ आज चाहिँ हाम्रो आमा हल्का इन्ज्योर भएको छ हिजो एक्सिडेन्ट परेर। खोइ देखाउनु त। अँ, सुन्ने रहेछ।
दुख्छ कि नसुके?
कसले थिच्यो अरे यहाँ? यहाँ भन्छ नि, यता चाहिँ हाम्रो आमा कति एउटा टाँका लगायो आमा?
अब डक्टरले कतिवटा टाँका लगायो भनेको छैन।
हस्पिटलले पनि ठगेछ हाम्रो आमालाई, होइन? एकदम के यति हल्का मात्र टाँका लगाएको छ केटा हो, अपरेसन थिएटरमा पुरा छ होइन आमा? के भएको भनिदिनु न।
भन्दैन।
हाम्रो आमा फेरि एकदम उस छ के अरे, यस्तो कुराहरू भन्दैन कि फेरि। अरू त केही भएन नि, यताको यताको खुट्टामा पनि हल्का इन्जर भयो। जस्तो छोरा त्यस्तै आमा हो। मेरो पनि जताततै उस छ होइन, जताततै घाउ छ। मेरो जताततै मुखै सुन्ने होइन। मैले त टाँका लाउँदिनँ नि, जति उसो भयो नि धेरै जस्तो कहिले नि।
टाँका लगायो भने छिटो सन्चो हुन्छ नि।
हो।
आमाको त त्यो सुगर भएको भएर।
मेरो दागै दाग बस्छ अब, त्यही भएर यस्तो आँ परेको कति धेरै ठाउँमा म टाँकै लाउँदिनँ। तर टाँका नलाए पनि हुँदो रहेछ खास, तर आँ पर्दो रहेछ।
टाइम लाग्छ धेरै।
टाइम लाग्छ तर पैसा बाँच्छ नि त।
हाम्रो
आयो। म त अहिले सिलाएको नि छैन। त्यो दाँत सिलाएको भएर भन्दा मैले।
ए, तेरो चाहिँ दाँत सिलाइरहेको छ होइन? अनि आमाको?
यसो आज नै सिलाउने अब फेरि लगेर।
आज लाइले फोन गरेँ म त, ए, 4000 रुपियाँ।
2000, ए, 2 बजे।
4000 रुपियाँ खोइ।
छ्या, छ्या, मोबाइल मार खा।
ल यतापट्टि चाहिँ हाम्रो स्कुलको स्कुटरको हालत हेर्ने भए चाहिँ खासै के हिजोको चाहिँ के भएको थियो भने चाहिँ आमाको त्यो हिजो पानी परेको थियो कि हाम्रो आमा चाहिँ उता बुढी बजार गएको थियो लेखनाथ, अनि फर्किँदाखेरि हल्का लोटेछ। अनि त्यो हल्का लोट्दा स्कुटरमा लोट्दा पनि अलिकति उसो भएछ, जुन चाहिँ ब्याड न्युज हो है। ठिकै छ, त्यस्तो सिरियस त केही पनि भएन, जस ठिकै हुन्छ। अनि स्कुटर हेर भनेछ आमाले, स्कुटर म चाहिँ यो स्कुटर त ध्वस्तै भए पनि केही भएन, बाल भएन है। यता यता के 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 भयो रहेछ, यो त बाल भएन, यो ऐना फेरिदियो भनेछ, ऐना हालिदियो। अनि ए म चाहिँ यो स्कुटर त बाल भएन, आमा ठिक हुनु पऱ्यो नि, म चाहिँ यो स्कुटर त बाल हो होइन र केटा। अब चाहिँ आज चाहिँ भातसात खाइसकेको छौँ र आज हाम्रो बहिनीको दाँत कहाँ हो? यो अप्पोको छेउमा त्यो पारिपट्टि दाँत फाल्ने हो, यसलाई छोडेर आऊँ। कति टाइम लाग्छ र? ल त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ हामी सुरुमा चाहिँ ला त समाजसम्म सुरुमा चाहिँ हामी जुत्ता हेर्न जान लागेको। जुत्ता चाहिँ त्यो चेकवाला भ्यान्स हाम्रो स्निकर भल्टमा चाहिँ नरहेछ होइन, त्यही भएर उता जान लागेको। तर त्यो जुत्ता चाहिँ ड्याडी बर्ड भन्ने दोकानमा पाउँछ भन्छ है, तर ड्याडी बर्ड भन्ने दोकानको चाहिँ अलिकति राम्रो इमेज छैन कि, मैले सुने अनुसार चाहिँ एकदम महँगो लिन्छ। ए भयो, क्यामेरा बाङ्गो भयो। नजिक कम नजिक कम नजिक कम नजिक। ड्याडी बर्डमा पाउँछ भन्थ्यो, तर त्यहाँ चाहिँ एकदम महँगो पनि लिन्छ भन्ने मैले सुनेको थिएँ क्या। त्यो पनि हामी जान्छौँ, किने नि नकिने नि हेर्छौँ होइन, कति रुपियाँ पर्दो रहेछ भन्छ। अनि अर्को ठाउँमा पनि रिसर्च गर्छौँ, अनि चित्त बुझ्दो प्राइस लाग्यो, जहाँ चित्त बुझ्दो प्राइस लाग्यो त्यहीँ नै किन्छौँ। सुरुमा चाहिँ हामी ट्रेडमल जाम होइन।
ल जाउँ, बन्द।
ल
ल हामी चाहिँ ट्रेड मलमा आइसकेको छौँ र बाइक चाहिँ यहाँ राखेको छौँ, हेलमेट पनि हामीले रिक्समा राखेका छौँ। तर हाम्रो पोखरेली दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यस्तो चोर हुनु हुँदैन भन्ने मलाई पुरा के भन्छ र सुमी, विश्वास छ, भरोसा र विश्वास छ होइन।
भरोसा भरोसा
त्यही भएर चाहिँ मैले त्यही राखिदिएको छु। मेरो यो भरोसा कसैले पनि तोड्दैन होला भनिआएको त छैन रे। ल त्यो त्यस्तो कुरा छोड्दै ट्रेड मलतिर छिर्दै हेरौँ। अब आज हामी चाहिँ चेकवाला भ्यान्सको हन्टिङमा छौँ। यता कतै फोटो आएको छ होला, मलाई अल्छी लागेन भने फोटो हालिदिन्छु मैले छेउछेउमा कतै होइन। अनि यता पनि बत्ती गएको जस्तो लाग्यो। डाइरेक्ट दोकानमा गएर अब हामी चाहिँ अब जतानिर जुत्ता पाउँछ त्यहाँनिर गएर हामी तपाईँलाई देखाउनेछौँ।
भिडियो गर्छौँ। ल बाई।
यो भ्यान्स देखाउन त 42मा, 42.5मा।
4200 है।
अँ युएस 9 हो नि यो। कति छ नि भाइ यसको?
प्रेम दाइ कति हाल्यो अरे हाम्रो? प्रेम दाइ यो चेक ब्याग 3850 दाइ।
मिलाउला नि के के हो?
हेर्नु न साइज।
हो है, तर के हो यार 3950 ए 3850 ठिकै हो र।
अनि त्यसपछि सब भ्याइन्छ यसलाई है।
यो चाहिँ एकदम टाइट भयो, यो चाहिँ अलिकति खग्लो भयो कि हेर्न। यो चाहिँ
हेर टाइट हेर खल्लो के हो के हो।
एउटा टाइट, एउटा एकदम, यो चाहिँ फेरि एकदम टाइट के के हो यार, यस्तो हुनु नपर्ने हो। एकछिन बन्द, हामी एकछिन रिसर्च गरेर आउँछौँ। ल केटा, प्राइसिङ साइजिङको कुरा चाहिँ 38 समथिङ भनेको थियो, त्यसमा चाहिँ मिलाउँछु भनेको थियो। तर कुरा चाहिँ के आयो भने चाहिँ हामीलाई चाहिँ जुत्ताको साइजिङै मिलेन के भन्नाले मैले लगाउने चाहिँ युएस 9 हो, 42.5, त्यहाँ चाहिँ 42 रहेछ त्यो। तर हिँड्दाखेरि चाहिँ कस्तो भयो भने चाहिँ ल्याक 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 ढिक्ल्यो, अनि त्यो भएर सानो साइज चाहिँ एकदम टाइट भइदियो क्या, टाइट पनि प्लस सानो पनि देखेँ कि अनि क्या झुर लाग्यो। अनि त्यो भएर चाहिँ हामी अर्को दोकानमा जान्छौँ, त्यहाँको साइजहरू नाप्छ। त्यस्तै प्रब्लम छ भने त म किन्दै किन्दैन। हो कसम, त्यो लुज लगाएर के गर्ने हो भनेको, त्यो अर्को चाहिँ मासु टाइट लगाएर के गर्ने हो?
टाइट लगाएर के गर्ने? यस्तो टाइट एउटा औँला पनि घुस्दैन क्या केटा।
अर्को फेरि त्यो ठुलोवाला फेरि उसकै लप लप निक्लिन्छ खुट्टा हिँड्दाखेरि। अनि के म तनाव बोकेर हिँड्ने यसरी? म बरु चप्पल लाएर हिँड्छु नि। अनि चप्पल र सायद यताबाट यो हिँड्दैन, यो हिँड्दैन, हिँड्छ होला, हिँड्दैन।
हिँड्दैन होला, हिँड्दैन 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 के यतिकै हिँड्यो।
अनि यहाँ अर्को पसल बन्छ, त्यहाँ नि पाउँछ होला।
यो थाक्यो त यति।
मलाई कस्तो गरम भयो, डेन्जर गरम भयो, गरम भयो। यहाँ रहेछ, यहाँ हेरौँ न। यो युएस 9मा झिक्नु दाइ।
तपाईँको साइजमा हो भनेपछि 41 है, 42।
अँ 42 छ। कति छ नि यसलाई?
यो खालको चाहिँ यो त अहिले हामीले डिस्काउन्टमा त्यो एउटै साइज हो। अहिले त 38, 39, 40 मात्रै छ।
कति छ नि यसको चाहिँ?
यो त अहिले हामीले डिस्काउन्टमा 1600 गरेर दिएछ। ऊ यस्तो चेक भेन्सहरू हेर्नुहुन्छ भने त्यसमा चाहिँ छ।
होइन होइन, यसो लाएर होला।
यसमा त्यसो
प्राइस डिफ्रेन्स भेटिरहेको छु, प्राइस डिफ्रेन्स।
अब यहाँ
यहाँ त अर्कोमा रहेछ नि त। ल
अर्कै कलरमा यहाँ अब
यो त कस्तो भ्यान्स छ र यसमा?
भेन्सहरू।
तर सुरुमा हेरेको डबल सोल हो नि त, त्यही भएर हल्का महँगो पऱ्यो होला। तर त्यति साह्रो पनि डबल फरक चाहिँ पर्नु नपर्ने होइन, छैन र। मलाई चाहिँ डबल सोल भयो नि हुन्छ, सिङ्गल सोल भयो नि हुन्छ, जस्ट एक दुई दिनको इच्छा मात्र हो खास भन्ने होइन। मेन चाहिँ खुट्टामा अट्नु पऱ्यो कि, सस्तो भयो झनै राम्रो होइन सुन्ने, हामी जति सस्तो उति राम्रो। किनकि मलाई थाहा अनि तर मैले चाहिँ किन किन यो जुत्ता चाहिँ तन्ने लगाउँछु होला। 9मा झिक्देऊ न भाइ यो। अँ कालोमा छ भने कालो सेतोमा झिक्यौँ। यो त कस्तो फोहोर भएर यस्तो अलिक त नि यस्तोमा नि हो। अनि कालो रातमा पनि, अनि पछाडि चाहिँ हाम्रो ब्याकग्राउन्डमा चाहिँ मान्छे ढलिराख्नु भएको छ। ब्याकग्राउन्ड टाइट न टाइट, लास्टै टाइट। ओ यो ल केटा हो, यो चाहिँ राम्रो लाग्यो तर हल्का कलरमा चाहिँ चित्त बुझिरहेको छैन होइन सुमी? कलरमा के है ब्ल्याक एन्ड उसने केही छैन, हामी एउटा मार्कर किन्छौँ। अनि तर डबल सोलै राम्रो हुँदो रहेछ यार।
रङ जाने बित्तिकै त्यही कोर्छौँ। अब रङ जाने बित्तिकै त्यसले कोर्छौँ।
यो त कस्तो भुइँमा टेके जस्तो भयो क्या। सोल चाहिँ हरिकै ठिक रहेछ क्या डबल सोल।
यो त भुइँमै टिके जस्तो भयो।
प्ल्याट त हो त है। के हो लिने डिसिजन गरेँ हामीले, यही लिने डिसिजन गरेँ किनकि एकदम सस्तो पनि रहेछ होइन।
रोकी हेर,
मेनली त भोलि त्यो के भन्छ अरे झ्याउलायो भने यतिकै फालिदिनु भयो है, होइन त नि। अब के भयो त, तर भने जस्तो कलर चाहिँ थिएन केटा है, त्यो यस्तो वाला कलर रहेछ होइन। अनि त्यही नै अहिले घर घर मार्करले जे पाए त्यही कोरिदिन्छु मैले। बल्ल 1600 रुपियाँ त रहेछ होइन। त्यो चाहिँ हामीले यही लिने डिसिजन गऱ्यौँ।
बेलुका कालो रङको मार्कर किनेर ल्याउने अनि कोर्ने होइन।
तर मलाई हरिको नढाँटी किन भन्ने भए चाहिँ हरिको राम्रो लागेको थियो, तर साइजको प्रब्लमले चाहिँ लिएन क्या त्यो के। तर त्यसलाई चाहिँ अलिक योभन्दा चाहिँ महँगो थियो है, योभन्दा महँगो थियो। त्यो पनि ठिक छ, केही छैन। जस्तो भयो नि एकदम सस्तो रहेछ, त्यो चाहिँ राम्रो हो होइन र। अनि ठिक छ, त्यो एक दुई दिनको इच्छा हो क्या मलाई त्यो पछि मैले के गर्छु थाहा छैन, चप्पल लाएर हिँड्छु मैले धेरै जस्तो। केटा यहाँ चाहिँ यो जुत्ता पनि एकदम मन परेको हो। दादासँग के छैन सुमी अहिले पैसा छैन, गाह्रो छ। यो रहेछ, यो चाहिँ छ मसँग, यो चाहिँ मलाई मेरो साथीले दिएको।
यो छ, यो यस्तो फोहोर भयो माथि कोठामा हाँकिन्छ
यो पनि हरिक हुन्छ है, तर है यो चाहिँ छ।
यसलाई घुसाएर गएन हामीले, त्यसले घुसाएर यसलाई हो।
यसलाई यसलाई सफा गरेको। मेरो चाहिँ यस्तो छैन, तर मेरो चाहिँ ध्वस्तै छ है, यतिको राम्रो चाहिँ छैन। यो पनि राम्रो रहेछ कलर चाहिँ, मलाई त इयर म्याक्सहरू मनपर्छ होइन, यो चाहिँ मन परिरहेछ।
यो राम्रो लाग्यो।
हेरौँ कुनै दिन पैसा भयो भने म बोकेर आउनेछु होइन। यिनीहरू त ठिकै छ। अरू त कुन चाहिँ छ त नि? होरे पनि एकदम आहा परेको जुत्ता हो क्या, कहाँ गयो? यस्तै छ एउटा। अरू त यता त अरू जुत्ता पनि छ। अब चाहिँ जाऊँ, अब हामी दुईजना चाहिँ जान्छौँ। र चाहिँ एउटा त्यस्तै हो, अब जुत्ता सुत्ता लियो। तर सुमीको चाहिँ अब दाँत बनाउनु जानुपर्ने हुन्छ होइन। सुमीको दाँत चाहिँ कसरी बनाउनु त?
जुत्ता
पैसा पनि छ? ए पैसा दिनुपर्छ त्यहाँ,
पर्सि दिन्छ मम्मीले।
पछि दिन्छ। ल ठिक छ, त्यो चाहिँ ढुक्क रहेछ। यो सानो गुड न्युज भनेको आजको चाहिँ हाम्रो जुत्ता पाइयो, मजाले पाइयो।
तेरो लागि गुड न्युज, मेरो त अब दाँत निकाल्छ, मेरो ब्याड न्युज।
किन? ए त्यो उस पनि हेर्नु पर्दो रहेछ नि त सुमी।
के
हेर्नु पाउँदो रहेछ त। एउटा अब लास्टमा कुरा चाहिँ के भयो, क्वालिटी र प्राइजिङको कुरा आउँदाखेरि चाहिँ कस्तो लाग्यो भने चाहिँ होइन, क्वालिटी चाहिँ ढाँटे होइन, अघि डेली बर्डमा जुन सुरुमा हेरेको थियो त्यसको चाहिँ A1 थियो होइन, प्लस डबल सोल भएर पनि होला मेबी होइन, त्यो चाहिँ हरिक थियो सुरुको चाहिँ है। तर है प्लस यो जुत्ताको चाहिँ कलरले गर्दा पनि अलिक कस्तो कस्तो लागेको होला। तर यहाँ पैसाको कुरा गर्दाखेरि चाहिँ फेरि पैसामा नि ह्युज डिफ्रेन्स छ। यहाँ चाहिँ हामीले यो 1600मा लियो भने ड्याडी बर्डमा चाहिँ 3850 भनेको थियो, तर यताउता बार्गेनिङ गरेर अफकोर्स मिलाइदिन्थ्यो होइन, अफकोर्स मिलाइदिन्थ्यो, मिलाए 3000सम्म पाएको ठिकै हुन्थ्यो कि क्या हो, खै कतिसम्म पाएँ मलाई ठिकै हुन्थ्यो थाहा भएन। 38 भन्थ्यो है, 3800 त्यो त डबल भन्दा नि बढी पर्न गयो, तर ठिक छ। 2500सम्म पाएको भए चाहिँ त्यही ठिक हुन्थ्यो होला। तर यहाँ चाहिँ कुरा मैले चाहिँ ढाँटेँ होइन, तर साइजिङ मिलेको भए चाहिँ मैले तलबाटै हान्थेँ ड्याडी बर्डबाट, तर साइज पनि मिलेन। प्लस प्राइजिङ त अब के कुरा गर्नु है, प्राइजिङसम्म त हाम्रो कुरै पुगेन होइन र। त्यही भएर चाहिँ ठिक छ, हामीले अहिले जुन जुत्ता पायो 1600मा त्यो एकदम राम्रो छ, we like it होइन सुमी? सुमीले कुन दिन ढल्काएर हिँड्छ मेरो यो जुत्ता। अनि एउटा मैले भनेको नि त अघि नै सुरुमा के भन्छ अरे सुमी, हाम्रो नेपाली दाजुभाइहरू त्यस्तो छैन। देखेन केटा हेलमेट ढुक्क आयो हुन्छ कि आजकल त्यो चोरी सोरी गर्दैन है केटाहरूले, के केटाहरू केटीहरू कसैले पनि गर्दैन। हँ अनि दादाको हेलमेट चाहिँ सही सलामत यहीँ रहेछ कि मेरो पुरानो भएर नचोरे हो।
हामी चाहिँ सुमीको दाँत बनाउने ठाउँमा आइसकेको छौँ र सुमी चाहिँ एकदम सेन्टी छ। किन सेन्टी सुमी? किन? Why are senti? केही पनि खानु पर्दैन, यसको दाँत निकाल्न लागेको केटा हो, किनकि यसको दाँत साँत सबै बुढी मान्छेको भन्दा पनि खत्तम भइसकेको छ। यसको दाँत भनेको
होइन कि त्यो एउटा मात्रै निकाल्ने अब भिडियो।
हो, अरू त निकालिसक्यो।
अब भने एउटा मात्रै निकालेको क्या, अहिले यो सेकेन्ड हो।
ल ठिक छ, अब सुमीको पालो। यसको चाहिँ फेरि टाइम चेन्ज भएको छ। यसको खास खै थाहा भएन, अहिले फोन गर भनेको मैले त अति भएर, किनकि मान्छे होइन कामै नपाए जस्तो त होइन नि त हामी। ल कामै नपाए
के बोकेर गाडी? के बोकेर गाडी?
घाँटीमा खकार जमाएको घाँटी दुखेर होइन, कस्तो औडा भएको त्यहाँ बोल्दाखेरि डेन्जर घोक्रो भइदिरहेको क्या। तिनीहरू त के बोल्यो के बोल्यो बुझ्दै बुझेन होला। ठ्याक्क घाँटीमा खकार जमेको अनि सोरेको कस्तो आयो, तिनीहरूको अगाडि खा गरेर काउन्टर फाल्न त मिल्दैन नि त। कुरा कहाँ थियो भने रोके पहिला थुको म्याथ। उसके सुरुमा 1 बजे भनेको थियो, त्यो फेरि फोन गरेर 2 बजे र अहिले हामी ठ्याक्क 2 बजे अन टाइम आएको थियो। मैले त नबताइकन यस्तो अन टाइम आएको थियो कि मलाई। ओइ कति बजे यहाँ म्यासला यी ओ होइन त्यो ट्याक्क गर्नु यी 1:39 छ नि त अहिले। हामी यस्तो अन टाइम आएको थियो होइन, अहिले फेरि एकछिनपछि आऊ रे के। अनि कामै नपाए जस्तो भएर त्यहाँ फोन गर्नु, 10 मिनट अगाडि बोलाउनु होइन, हामी ठ्याक्क आउँछौँ, त्यतिखेर चाहिँ कन्फर्म हुनु पऱ्यो भनेर भने हो। हामी घरै जान्छौँ, अब संसार जित्छौँ होइन सुमे। कामै नपाए जस्तो मुला। मैले अनि 10 मिनट 5-10 मिनट अगाडि फोन गर भनिदिएको, काम नपाए जस्तो
काम पाए त गर्नु, काम नपाए।
बिचरा
धुप ए धुप रे के भन्छ अरे? कपको टोइलेटमा होला है।
के के गर्छ यिनीहरू फेरि त।
खै जुत्ता ल्यायो खै? ल्याइछ नि। कसरी राम्रो हो कि नराम्रो खालको जुत्ता ल्याएको? खै देखा त।
आमा तपाईँको ठिक केस हो कि नै होइन?
म हेर्छु पहिला त्यो पहिलाको त्यो टिकटक ऊ त्यही भनेको थियो, त्यो त राम्रो खालको त होइन होला।
पर
बाबु यो उस त होइन होला यो त। म हेर्छु पहिला कन्फर्म।
राम्रो वाला होइन ले।
राम्रो वालाको होइन कि त्यो 1500 वाला हो,
आमा थाहा थाहा
ठग्यो नि, 1600 ल्यायो।
1500 वाला हो।
हेर्न कालोमा भनेको यस्तो भए।
हाम्रो आमा फेरि ठ्याक्क थाहा हुन्छ कि
अनि यसले के भनेको आमा? कालो रङको मार्कर किनेर लग्यो अरे अनि कोर्ने रे।
ए नहुने गर्छ यसले त बिगार्ने पनि जानेछ।
कालोवाला पाएन कि यही पाएँ कि अर्को चाहिँ पाएको थियो, अर्को चाहिँ 3800 भन्थ्यो, 3850,
अनि यो कति हाल्ने त? 1500?
1600,
ऊ भने होइन मैले त्यही 15-16 रहेछ।
1200मा पाउनु पर्थ्यो होला है। सस्तोहरू किन्ने आमाले खास 1200 आउँथ्यो होला है, 1800 कति आउँथ्यो।
कतिमा भन्थ्यो त सुरुमा?
म त त्यही 1600 त सस्तो लागिरहेको थियो। अनि
1500 भए पनि दिन्थ्यो होला कि ठिकै छ, के हुन्न परेर आयो। खास यो खोइ पऱ्यो होलसेलमा त 700 800 पऱ्यो होला कि 6 6.5 जति पऱ्यो नि पऱ्यो।
है ए छोडिदियो भयो यार, त्यति साह्रो टाउको नदुखायो भने त्यो दबाई खानुपर्छ या त्यो धेरै सोच्यो भने। हाम्रो यहाँको साइन हान्ने यहाँ चाहिँ ओ मार्कर ल्याए त बहिनी।
मेरो नामै लेख्छ नि
मन्जु लेख्छ। अच्छा ओ हाम्रो यहाँको साइन आमा।
है
अब यो 1500को जुत्ता कति भयो?
15 करोड।
अरे होइन, मेरोभन्दा त राम्रै छ हाम्रो यहाँको साइन त यार।
त्यो छैन हाल्नु त।
मेरो साइन त गजा मुजुक छ।
अब सबैले साइन हालेर छोडिदियो त्यताबाट।
ए यहाँ उस लेख्छु बरु म है। ए यो अर्को जुत्ता किनिहाल्छु म ल।
सीमा झ्याग्ने, सीमा झ्याग्ने लेख्थ्यो सीमा।
होइन होइन लेख्नु भने यहाँले राम्रोसँग लेख्न मिल्छ नि त।
अझै त्यहाँ त नलेख, यस्तोमा लेख, यस्तोमा म त्यहाँ नलेख नाम लेखेन।
के लेख्छ
ए केही नै हुन्न,
के लेख्ने?
यस्तो खालको मान्छे मान्छे अलि मजाले मुछिस्।
ओ house of dot Nepal.
राम्रो रहेछ त यार।
तेरो यस्तो त्यही थाहा छ है, यसो दाइको जस्तो जस्तो
अँ होइन छैन,
तैँले गर्न आफ्नो साइन
हो र।
मेरो जस्तो त, मेरो त धेरै राम्रो छ, मेरो त पैसा लाग्छ।
गर्न। तेरै जुत्ता हो के रे? लेख्नै आउनु। ड्रागन हुक्का
यस लेखेर अनि घुमाइदिएन पढ्न तल आएर मम्मीले यसरी तलबाट घुमाइदियो।
को हो यो राजसँग?
कसरी
यस
यसरी घुमाउने त यसरी उल्टो हो यताबाट।
यताबाट
उता उता उता।
राजसम्म हो र।
भयो हो भइहाल्यो।
वा भइहाल्यो सुमी, त्यसमा भइहाल्यो।
लकडा होमिज डट नेपालले
ए यस्तो मान्छे हौ।
त यहाँ माथि माथि झुन्डाइदियो मेरो जुत्तालाई यार। त यहाँ चाहिँ हाम्रो भाइले चाहिँ आफ्नो बाउको बाइकमा स्टिकर टाल्न गइरहेको छ। हाउस अफ डट नेपाल बाउको बाइक होइन भाइ, यो आफ्नै, कसम आफ्नै हो।
आफ्नै बाउले चलाउन आफ्नै भन्दा परेन।
आमा ल ठिक छ, इन्टायर पनि हाउस अफ डट नेपालको स्टिकर सही हो। हत्तेरिका बिस्तारै बिस्तारै। होइन नि, ठिक छ भाइ, म तल जानु उल्टा हाल्न लाग्छु नि भाइ यार। सही हो म्याच, यतिको चाहिँ हुनुपर्छ है। अगाडि अरू कुरा त्यस्तै हो। अनि दादालाई चाहिँ आज बब्बाल गर्मी भइरहेछ, त्यही भएर चाहिँ यो मादक गुच्ची भाइले हेरिरहेछ त्यहाँबाट। फेरि बवाल गर्मी भएछ। अनि आज चाहिँ फुल अन घुम्न जान्छु म, किनकि एउटै ठाउँमा बस्यो भने गर्मी हुन्छ, त्यही भएर घुम्नुपर्छ। ए गर्मीको बेला धेरै के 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 भएको भाइ यो? कहाँ लोटे हा? कोसँग? केटा यहाँ चाहिँ कुरा के आयो भने चाहिँ कुरै कुरामा चाहिँ एकचोटि यो हेडलाइट ट्राई गर्नु मन लागेको अवस्था। अनि बाइक घर गएर ल्याएको थिएँ, फेरि यसो हेरेको म चाहिँ यो भनेको यही हो होइन? होइन भाइ, बुद्धि भाइ के भन्छ तैँले? त्यो नि राम्रै छ, त्यही पनि
ट्राई गरौँ भनेको।
ट्राई एकताल ट्राई मात्रै गर्नु पर्ला है। अति नै हरिप दिएछ भने चाहिँ हाल्नै पर्ला, नत्र चाहिँ त्यसलाई चाहिँ हल्का ओल्ड is look चाहिँ राखौँ न होइन? किन मुजी यार? तर हेर अब त्यो हालेपछि कस्तो देख्छ, अनि हामी सोचौँ न त्यो विषयमा चाहिँ त। ए, यो तर यो बाइसकी यो चाहिँ मन परेन कि मलाई यो लोडुलाई। ल केटा हो, के गर्ने भन्दै फेरि के गर्नु पुग्यो यार। फेरि त्यो सुमीको दाँत बनाउन अन the spot बोलाइहाल्यो, त्यही भएर हामी जानै पर्ने भयो। अब यसको दाँत बनाइहाल्ने। अनि आज चाहिँ सुमीको हाम्रो यो बाइकमा फर्स्ट राइड, यो बाइकमा तेरो फर्स्ट। आमा लाग्छ न।
भर्खर चाहिँ फेरि गीता बिग्रियो कि।
Let's go to make our Sumi's teeth. बिग्रेको teeth. त्यस्तो हतार पाएन यार, कुर्या कुर्या। How are you feeling? Good. ल फाइनली सुमीको रुमको पाला आइसकेको छ। एकदम नर्भस देखिरहेको छ हाम्रो बहिनी चाहिँ, गाह्रो। ल केटा सुमी भयो, निक्ल्यो? सुमी खोइ देखा त। ओ सुमीको दाँत यो हो सुमी। ओ my God बाबु, तिम्रो दाँत त दाँतै यस्तो रहेछ त सुमी, तेरो दाँत त मेरो भन्दा नि खत्तम रहेछ, प्वाल साल परेको, ए फुलबुट्टा भरेर, ए दाँत हो यो। ओ my God. एउटा फाइनली सुमी रेडी भइसकेको छ आफ्नो दाँत फुकालेर। बोल्न नमिलेछ। ओ my God, rich भयो त्यो दाँत निकाल्ने। दाँत साँत त त्यस्तै हो। अस्ट्रेलिया, युके, न्युजिल्यान्ड, क्यानाडा आउनु मन छ भने चाहिँ हो यहाँबाट पढ्यो हुन्छ अरे भन्छ क्या अरे, युके सुके पुऱ्याइदिन्छ अरे। गफै त होला होइन, त्यो कुरा छोडिदिउँ। अब सुमीको लागि चाहिँ दबाई लिनु जानु लाग्यो हामी चाहिँ। अहिले भर्खरै खानुपर्छ, त्यो चाहिँ माथि ढलेर बसेछ। यो दबाई के के हो के हो बुझ्दैन म चाहिँ, डक्टरको ह्यान्ड राइटिङ त के हो के हुन्छ है हुन त यो बुझेँ यार, फ्ल्याक्सन लिएर चाहिँ यो माथिको चाहिँ छिटो टाउको नदुखाएर खानु यार। ओ केटा हो, मैले लाउने ओ यता त हामीले दबाई किन्न आइसकेको छौँ होइन। अनि मैले त्यो मामा अर्थ उस किन्छौँ होइन, यहाँ पनि पाउँदो रहेछ क्या यार। यहाँ पैसा सोध्नु पऱ्यो कति पर्दो रहेछ, 5-10 रुपियाँ हाल्यो भने सस्तो पर्छ भने अबदेखि म यहीँबाट किन्छु अरे क्या। सुमीको यो उस चाहिँ किनिसकेका छौँ हामीले दबाई चाहिँ, कति रुपियाँ थाहा छैन। अनि प्लस मैले यो पनि बुझेको छु यहाँ चाहिँ होइन, यहाँ चाहिँ 400 कति हो ल, धन्दा धन्दा 500 भनौँ न म्याक्सिमममा, उताको भन्दा सस्तोमा पाएको चाहिँ क्या हो है। तर अलिकति अर्कै छ क्या डिब्बा चाहिँ, त्यही भएर चाहिँ म कन्फर्मको लागि चाहिँ घरबाट त्यो डिब्बा ल्याएर यहाँबाट किन्नु पर्ला नेक्स्ट टाइमको लागि चाहिँ, किनकि यहाँ चाहिँ प्राइस डिफ्रेन्स त 200 जति नै आउन गयो कि, अनि त्यही भएर 200 रुपियाँ हो भने सस्तो पाउँछ भने म यहीँबाट किन्छु नि। तर यो प्रोडक्ट चाहिँ एउटै हुनु पऱ्यो। यो त बिजोग भएछ त यता। ए त्यो त शून्य चाहिँ क्या होइन मुख त। अब घर लान्छ है तँलाई डाइरेक्ट खुरुखुरु। सिरियस भएछ बा। अर्को नि, अर्को नि, अनि भागिहालौँ। दबाई दबाई छ, बाप रे बाप।
यसको दबाई खाने तरिका त अर्कै रहेछ त है। केटा हो, यहाँ चाहिँ मेरो 2300 रुपियाँ सकिएको छ र अघि दाँत अनि दबाई किन्ने ठाउँमा चाहिँ 240 रुपियाँ भनेपछि कति रुपियाँ भयो? 2500 रुपियाँ तैँले मलाई दिनुपर्ने भयो, 2540 रुपियाँ, बुझिस्? ल केटा, सुमीको दाँत साँत यताउता लोडा लसुन के के बनाइसकेपछि हामी फेरि यहाँ यो माइक बनाउन आएछौँ। माइक चाहिँ के छ भने चाहिँ हाम्रो जुन चाहिँ मनाङमा मेरो त्यो दुर्गति देख्यो, त्यो त्यहाँको श्रेय चाहिँ सबै यो अन्जन दाईलाई जान्छ। अनि त्यो दाईले फेरि फिक्स गरिदिन्छ भनेर हामी चाहिँ त्यो माइक बिग्रेको माइक बोकेर ल्याएका छौँ। अब बनाइदिन्छ होला भन्ने हामी पूर्ण आशा गर्छौँ। र खोइ होर्यानिर बस भनेको क्या अरे यो कृष्ण केनिर, त्यही भएर हामी यहाँ कुरिरहेछौँ। खोइ कतिखेर आउँछ, कहाँबाट आउँछ त्यो पनि थाहा आएन। स्याहीँनिर आउँछ भनेको क्या अरे, यहीँ बस म आइहाल्छु भनेको क्या अरे, खोइ कतिखेर आउँदो रहेछ कुन्नि। हेरौँ ल केटा, माइक चाहिँ मसँग टन्नै छ झर त। हरिभयो यो घर त है। कृपया कुनै पनि गेट अगाडि सवारी साधन, ए ल ल ल।
ए, अगाडि नै राखिदियो।
होइन, यस्तो हो नि त, यो त पब्लिक रोड हो नि त।
त्यसको घरको बाटो।
त्यो हो कि कुरा चाहिँ पब्लिक रोड हो। माइकहरू चाहिँ मसँग टन्नै छ केटा है, सबै बिग्रेको माइक्स जुन चाहिँ एकदम ध्वस्तै बिग्रिरहेको छ मेरो। तर यति सबैमा चाहिँ होइन, सबैभन्दा राम्रो माइक चाहिँ कुन थियो भनौँ, मलाई थाहा छ कि स्टिल सबैभन्दा राम्रो माइक चाहिँ यो थियो होइन। यो चाहिँ मनाङमा लोड्नुभन्दा अगाडिसम्म यो माइक थियो। यो माइक चाहिँ एकदम राम्रो थियो। यो चाहिँ के भयो भने चाहिँ तर तान्दाखेरि चुट्टियो के यताको, त्यही भएर बिग्रियो। अनि अरू सबै चाहिँ यो मुला, सबै चाहिँ यो मुलाहरू चाहिँ सबै तलको ठिक छ, तर खोइ के भए भए बिग्रिएछ। हेर त माइकको गतिहरू, यति धेरै माइक छ केटा, बुझेछ नि। एउटालाई 1500 रुपियाँ पर्छ भनेपछि हिसाब गरौँ कति रुपियाँ गयो यतिमा। दुई तिनवटा माइक त हराइसक्यो। केटा छोडिदिउँ केटा, कति गाह्रो छ भने मुख दुख्छ, गाह्रो छ, बुझ्दिनौ। ल ठिक छ केटा, अब हामी डाइरेक्ट त्यो दाइ आएपछि भेट्नेछौँ त। आउँदै आएन केटा, फाइनली माइक आइसकेको छ, अर्को माइक। अनि त्यो अरू पुरानो माइकहरू पनि बनाउनु दिएको छु। तिमीहरूलाई पनि चाहिन्छ भने हाम्रो यहाँ आयो भने चाहिँ यहाँ के भन्छ गोप्रोको माइक अन्जन इलेक्ट्रोनिक्स एन्ड रिपोर्टिङमा दादाको नाम लियो भने डिस्काउन्ट पनि पाउँछ कि होइन त नि दाइ? दादाको नाम लियो भने डिस्काउन्ट पनि दिन्छ दाइले फेरि। आइस। ल ठिक छ केटा, ल सुनाथ, अब चाहिँ भिडियो राम्रै आउँछ होला मेबी, हामी आशा गरौँ साउन्ड आउँछ होइन। ल ए आमामामा, कसरी हो, ट्रिकी रहेछ त। ल ल यो सुनाथ त होइन, गोप्रो होइन, अँ सुनाथ, अँ ल ठिक छ। अब चाहिँ हामी डाइरेक्ट कहाँ जान्छौँ? घर हो। ल घरै भेट्नुपर्छ। ल हामी चाहिँ फाइनली घर आइसकेका छौँ र नयाँ गोप्रो र नयाँ गोप्रोको, ए नयाँ पुरानो गोप्रो र नयाँ गोप्रोको माइकहरू हामीले बोकेर ल्याइसकेका छौँ। र यसको भोलि चाँडै रिभ्यू हुन्छ। अनि बहिनीको एक्सपिरियन्स कस्तो थियो त यो बाइकमा सुमीको? गुड अहिलेसम्मको छ भने गुड, कम्फोर्टेबल यसमा लाग्यो कि यस नो हो? आमा, सबैभन्दा कम्फोर्टेबल चाहिँ यसलाई यो लाग्यो अरे अहिलेसम्मकोमा। बुलेटमा पनि राम्रो थियो है, तर त्यो ठिकै हो, त्यही ठिक थियो होला यो। आमा, बोल्न भएन यसको फेरि। ल यो क्यामेरा उस त यहीँ राख्दैन। अँ यहीँ उसमा के उहाँ घ्यार्रामा। हत्तेरिका, गुड बोय, बाई बाई। पछि मेरो साथी भेट भयो। How are you, my friend Bom? All the way from यतिको दिनमा कता हराएको थिइस् त नढारिकन भन्न साथी यार। ए अँ यतिको दिनमा कहाँ हराएको थिइस् साथी?
घरमा कार्य व्यस्तताले गाउँ गएको थिएँ। गाउँमा चाहिँ मेरो किवी खेती हुँदैछ।
किवी? अँ।
किवी। अनि त्यो एग्रो फार्म हाम्रो 10 जना घरको परिवारले मिलेर गरे बसौँ न।
पाप्लो दाइ कहाँ हरायो भन्छ, सम्झिन्छ तँलाई बेलामा टुच्च टुच्च। यहीँ दामी देखिरहेछ।
आन्टीलाई कता?
पाप्लो दाइ कहाँ हरायो भनिरहेको थियो। पाप्लो दाइको नेक्स्ट सपिङ।
50,000 थियो हिजो, 30,000 रुपियाँ हेर्न है। हिजो 30
के हो यो? मलाई कस्तो खाले स्टेटमेन्ट हो त? कुन ब्याङ्क हो यस्तो अन्तर्राष्ट्रिय?
ग्लोबल आइएमई हो कि हेर्न। हिजो बिल 25,000 मात्र तिरेँ।
पैसाको कमी छैन भने चाहिँ दादाको।
होइन, हिजो ती दिएँ। त्यति मर्मेड्सहरू लिएर गएको। खालि ठुस्ने मात्रै रहेछ, झुरहरू के।
मर्मेड्स।
ल, 50,000 अकाउन्टमा अहिलेदेखि नि 25,000 मात्र। होइन?
अनि अब के हान्ने 25,000 नि? आज अर्को मर्मेड्सलाई उडाउने। अनि त्यो क्यापमा पनि एम लेखेछ क्या हो? मर्मेड।
ए, M for mermaids.
Boston पनि छ नि Boston baby. How about my new
त के बोलेको मैले कसम बुझेन यार भर्खर यार।
New kicks.
A Dickies.
Dickies. Check me out. This one from all the way from UK.
के भन्न चाहन्छस् त नि तेरो शुभचिन्तकहरूलाई?
मेरो शुभचिन्तकहरूलाई चाहिँ चुस्त दुरुस्त रहन व्यायाम गर्नुहोस् होइन, आफ्नो घर परिवारलाई समय दिनु।
ए, तैँले दिइरहेछस्?
अँ।
ए अँ।
लाइक अनि अनावश्यक कुराहरू गर्नु भएन।
जस्तै?
होइन, जस्तै केटी जिस्काउने, छाडा शब्द बोल्ने होइन।
ए, छाडा शब्द पनि बोल्न पाइएन?
पाइएन। जस लाइक अनि घरको गुड सन हुनु पर्यो मेन कुरा। अनि त्यसपछि चाहिँ फोकल्ली के गर्नु पर्यो भन्दाखेरि अब हाम्रो बुवा आमाहरू इन्सिक्योर भइसक्यो नि त।
ए अँ।
त म पनि ल भन्न उमेर होइन, बुढो भइसकेन।
अनि
भइगयो त। उमेर त नभनौँ, तर हामी लगभग अब 30 ओभर भइसक्यौँ नि त होइन, 30 ओभर भइसक्यौँ। अब हेर दोस्ती, त पनि सुड्डो भइसकिस्, म पनि सुड्डो भइसकेँ।
म त भएन, म त स्विट 16 हो।
16 हो त? म स्विट 16 हो नि त। यो ट्रिटमेन्ट नि गरिरहेको छु, ट्रिटमेन्ट गरेको नि अनि अब होइन, यो चाहिँ उसो, यो त एक्सिडेन्टको दाग छ नि त यहाँ।
थोपडा त्यो टल्किरहेको छ, झन् झन् यङ हुँदै गयो।
यसको लागि चाहिँ लाइक 3 सेसन गर्नुपर्ने रहेछ। फर्स्ट सेसनमा चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि
प्रोग्रेस आइरहेको छ थोपडामा।
सिरम दियो। सिरम दिएर यो चाहिँ उस भएपछि अब चाहिँ त्यो उस हाल्यो, एसिड हालिन्छ ओपन पोर्समा। अनि चिक्ना डाइरेक्ट।
डेभिड बेकम।
त्यो उस गऱ्यो भने लेजर हान्यो भने त बिग्रिने रहेछ, एसिड हाल्यो भने राम्रो हुने रहेछ क्या।
त्यही गरिरहेछ।
उसले त एउटा चुरोट तान्ने।
तेरि, यहाँ तान्नु पाउनु नि भित्र।
यता तानौँ कि।
ए, जुत्ता पुरानो हुन्छ नि साथी यार।
पक्न।
कि पेमेन्ट गरेर घुसा। स्योर हो यो जुत्ता चाहिँ? ल ठिक छ। है चेरिका। गाह्रो पाब्लोलाई।
आइज यता। यता आइज न। बस। घन्टे हो र।
अनि खै त नि तैँले लास्ट टाइम त मलाई नि सपिङ गरिदिन्छु भन्ने जस्तो लागेको थियो।
गरिदिन्छु हौ तँलाई, अब तँलाई लगभग म तँलाई 4 दिनभित्र।
ए मा, 4 दिन अब त 4 महिनापछि यो देखिने, अब कस्तो 4
कसम, तर म सँगै जाऊँ लागि। 4 दिनपछि बरु तँलाई अनि टक्क तैँले मलाई के गिफ्ट दिन्छस् ल भन, मलाई 2000 किनिदिनु, अहिले किनिदिनु ल, के दिन्छस् तैँले मलाई? तैँले मलाई के
दाजुभाइ साथीभाइमा पनि त्यस्तो हुन्छ, के दिन्छस् र के लिन्छ रे?
त्यो उस थियो नि त मलाई, के अरे तेरो त्यो उस छ नि।
के? पहिला सुन।
विन्डप्रुफ ट्राउजर के?
कुन चाहिँ?
विन्डप्रुफ छ नि एउटा ट्राउजर तेरो, यस्तो यस्तो गर्नु मिल्ने के? विन्डप्रुफ के?
तँलाई त ठुलो हुन्छ होला नि त्यो त।
हुन्न।
यही कलरको भनेको तैँले, यही कलरको। यही कलरको यस्तो वाला। त्यो त मलाई त्यो नि तलको त्यो,
2000को तँलाई किनिदिने भयो ल,
2000 कि पैसा दिए नि दिन्छस्? पैसा दिइस्?
किनिदिन्छु कि स्योर।
2000मा त के आउँछ त नि, केही नै आउन्न।
केही किन्नुपर्छ नि, के छ त नि लौ, कस्तो कुरा गरेको ल, एउटा चप्पल किन्यो भने 2000को।
पैसा दियो नि त बरु।
ए, 2000को एउटा राम्रै चप्पल आउँछ त अनि। हो, हो के?
मलाई आम्मा कसम, तर ढाँटे होइन, त्यो मेरो ट्र्याक कहाँ कहाँ मलाई थाहा छैन कसम।
ए, हल्ला नगर।
आम्मा कसम ल।
छोडिदियो मैले माथि त्यो, अनि त्यो विन्डप्रुफ थियो नि तेरो।
कुन चाहिँ?
विन्डप्रुफ भएको के?
कुन?
ए, कस्तो रहेछ त्यो विन्डप्रुफ भएको थियो त माथि, सेटै थियो त्यो तल र माथि। एकचोटि अफ गर्दा क्यामेरा म भन्छु अनि देखाइदिन्छु।
पाब्लो एस्कोबार चाहिँ आज पनि फर्ममै छ जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले खासै भिडियो गरिनँ पछिको चाहिँ होइन। पाब्लो एस्कोबार चाहिँ हाम्रो पछाडि दोकानमै छ। ओए, खोइ, ओए, मासला, यो त ओरिजिनल चार्जर हो, यो त 5 वर्षभन्दा पुरानो भइसक्यो। दबाई छोडिदियो बहिनी, दबाई सबै खाँदिनँ। ए, यहीँ रहेछ, एउटा मात्र हो दबाई खानुपर्ने चाहिँ। गर्मी भयो लगडा, दादा बिरामी छ, दबाई खानु पर्यो। ए बहिनी, आँखा पानी। ए बहिनी, यतिले त नुहाइदिन्छु म, गरे यति पानीले नुहाइदिन्छु म, कस्तो गयो म। ए, यही चुतिया हेर्न आएको म वहाँबाट। गयो बाइक भाडामा, दुनियाँ सबै खाडोमा। लगडा त्यही हो कुरा चाहिँ, यहाँ चाहिँ किन आएको थियो भने चाहिँ त्यो बाइक भाडामा पठाउने थियो, त्यही भएर आयो रट्टिँदै पठायो, पैसा बोक्यो, अब घरतिर चल्दियो। यहाँ बस्यो काम छैन यहाँ मुजी, यहाँ बस्यो भने मुजी उ त्यही कबाडी स्कुटर हेर नन्डी।
अनि बस्छ मुजी। ल केटा, कुरा चाहिँ के हो भने चाहिँ म यहाँ आएको कारण चाहिँ स्कुटर, ए स्कुटर भनेर बाइक रेन्टमा पठाउन आएको थिएँ। अनि रेन्टमा पनि पठाइसकेको थिएँ। अझ घरतिर चल्दैछ नि। यहाँ बस्यो भने चाहिँ त्यो लोडा जस्तो हेर्दै बस्नुपर्छ। हेर्दै बस्दा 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 पानी पर्छ। अनि पानी परिसकेपछि फेरि घर जान मन लाग्छ त्यतिखेर नै। अनि घर जाँदाखेरि पानीमा रुँदै जानुभन्दा अहिले गएको राम्रो। त्यो भएर अब चाहिँ घर चल्दैछ। लौडो जस्तो जुत्ता हाम्रो भाइको पनि यहाँ उस जान्छ।
मैले लगाउनु थियो यार पहिला। सेम हो नि त दाइ र मेरो अनि।
खास त भाइ 1200-1300मा पाउँदो रहेछ कि यो माछाले खोस्टावाला चाहिँ। मैले 1600 हालेको थिएँ, तर ठिकै हो, 1600 पनि not bad.
होइन, तपाईँले लगाउने भनेर किने कि के हो त नि?
लाउँछु नि, लाउन त। यो चाहिँ मेरो डेली युज के।
रेड थियो क्या, रेड एन्ड
हँ? ल हाल्न त, जे हाने नि हाल। ल, के लेख्ने हो लेख्नु।
उसको यो यसकै हो।
त्यो अर्को झिक्न, अर्कोमा लेख्छ। अर्को खाली हो कि त्यहाँ लेख। त्यहाँ के लेख्छस् नि, जे लेखे नि लेख ल। ए ल।
म उस लेखिदिन्छु कि यसको।
के लेख्छस् ल?
दामी लेखिदिन्छु कि।
के लेख्छस्?
दामी लेखिदिन्छु।
उहाँ चाहिँ DAMMI दामी अनि लेखिदिन्छु कस्तो त।
ओइ, म क्याप लगाउँछु है।
क्याप किन लेख्नु? क्याप चाहिँदैन नि साथी यार। क्याप लाएर लेख्ने, यत्तिकै लेख्ने हुन्छ। यहाँ साइन साइन हान्न भोसडी, त्यहाँ के लेख्नु लाग्यो फेरि यार?
यहाँ साइन हान्ने मेरो।
जहाँ चाहिँ यता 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 अगाडि अगाडि देख्नु पऱ्यो नि त दादाको।
यहाँ। यहाँ लेखिदिन्छु कि।
के के के? के भयो? अड्किस त हावा। ओए, डेन्जर सोचेछ है केटा। हरियो लेख्ला जस्तो छ नि त। भयो, आयो दिमागमा।
Don't act like a pussy, act like a dick भनेर।
Oh no.
Don't.
आमा आमा, अहिले त ओए जुत्तै भरिदियो त।
Like a Pussy.
pussy. त्यति लेख्दै छोड्दे, अट्दैन अरू।
Act like a dick भनेर।
अट्दैन साथी यार, अट्दैन यार।
Act like
छोड्दे छोड्दे, बुझ्यो भयो।
Dick.
Wow wow wow, spelling mistake त्यहाँ पनि। वाउ।
हेर्न,
मिल्यो हरि।
Don't act like a pussy, act like a dick. Real nigga, ओराले, what's up ladies लेखिन्छ ओराले।
यहाँ छोड्दे माचिसको, छोड्दे मुजी। होइन मुजी, रफ कपी हो रे यो माचिसको। छोड्दे, एउटा मात्र हो कि लेख्ने? ए रन्डी, तेरो टी सर्टमा ल्याऊ। छोड्दे ल, साइन हान सक्यो, साइन साइन हान सक्यो ल। एउटा एउटा लेख्ने हो क्या साथी यार, नभन।
यहाँ लेखिदिन्छु कि।
छोड्दे माछी, छोड्दे छोड्दे मुजी, छोड्दे मुजी, जा घर घर लैजा मुजी, त्यो जुत्ता माछी चाहिन्न मलाई मुजी। छोड्दे के, छोड्दे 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 माचिसको गोल छोड्दे के। यो त लोडाइ रहेछ। उल्टो लेखिस् मुजी, उल्टो लेखिस् ल, उल्टै लेख भरे, उल्टै ठिक छ, उल्टै ठिक छ ल।
बातो लोको ओराले, O R A A ओराले। ओराले, what's up ladies.
ए लाडो त माचिसको खोल मासला, वाट्सएप लेडिज लेख्न लाग्यो फेरि। कहाँ त्यहीँ लेख्नु पऱ्यो।
मेरोमा फेरि हेर यहाँ, Don't get fascinated with
ए त्यहाँ उस लेखाउनु पर्छ। म तेरोमा लेख्छु, तेरोमा लेख्छु, लेख ले ले जे लेखे नि लेख्छु। जुत्ता खोल्नु, जुत्ता खोल्नु पऱ्यो।
लेख्न।
ओ यहाँ त नाइकी बनाइदिउँ, नाइकी, नाइकीको स्विस, नाइकीको स्विस। ल ल ल, म लेख्छु, म लेख्छु, म लेख्छु। खोल न खोल।
लेख्न भनेको।
तल भयो क्या अति।
यो म लाउँछु नि त तेरो भ्यान्स।
छोड्दे मुजी, उठ्छ मासला लाउँछु रे। छ्या, डेन्जर गनाएको छ यार।
यो मुजी राखेको त पानी भिजेर राखेको थियो। ए ल ल, त्यो लगाएको।
लोडु जस्तो देखेछ तेरो खुट्टा कसो।
लौडा जस्तो देखेको है।
ल तेरोमा के लेखौँ त न?
Don't get fascinated with Voice connection for soul भन्नु, सेजल फर my nasal भनेर लेख्न।
यहाँ तल लेख्थ्यौँ। छोड्दे।
सेजल फर my nasal भनेर। सही हो।
सही देख्यो नि त मुजी।
मेरो
सक्छ त कसैले, सक्छ त कसैले, सक्छ त कसैले।
स्ल्याङ पनि थियो नि। सक्दैन माथि।
यस्तो लेख्न मन लाग्थ्यो कि मलाई, के लेख्न मन लाग्थ्यो थाहा छ?
अँ।
ज नबनाए काइकुटे भने।
भयो यार, भयो।
म ग्याङ।
अँ, भयो।
म ग्याङ।
भयो। ए, म गुरुङ नि होइन, म ग्याङ हो।
ग्याङ।
ओ my गड।
म ग्याङ।
पाप्लो ग्याङ।
Yo, check me out, म ग्याङ। You're coming soon.
यसले त अवतारी अवतारी काम गरिरहेको छ कि।
हेलमेट लिएर आइज त, हेलमेट लिएर।
ओराले।
बाटो लोको forever. बाटो लोको forever. ओराले, what's up, lady? Ese Lahura everywhere. Lahura, motherfucker.